धुलिखेल अस्पतालमा निधन भएकी सुत्केरी महिलाको पीसीआर परीक्षणको रिपोर्ट पनि पोजिटिभ आएको छ। 8 दिनअघि त्रिवी शिक्षण अस्पतालमा डेलिभरी भएकी सिन्धुपाल्चोक बाह्रबिसीकी 30 वर्षीय महिलाको बिहिबार बेलुकी धुलिखेल अस्पतालमा निधन भएको हो। धुलिखेल अस्पतालका अनुसार चिकित्सकले श्वास प्रश्वासमा समस्या उत्पन्न भएर अस्पताल भर्ना भएकी ती महिलामा बाह्रबिसे रामजी स्थित घरमा उनलाई कोरोना भाइरस संक्रमणको लक्षण देखिएको थियो। अहिले धुलिखेल अस्पतालमा उनको उपचारमा संलग्न सबैको स्वाब परीक्षण गर्नुका साथै उनीहरूलाई आइसोलेसनमा राखिएको छ। त्यस्तै उनको डेलिभरी भएको टिचिङ अस्पतालमा पनि उनको शल्यक्रिया र उपचारमा संलग्न स्वास्थ्यकर्मीको टोलीलाई स्वाब परीक्षण गरिएको हो। ती महिलाको थप कन्ट्र्याक्ट ट्रेसिङ भइरहेको बताइएको छ। उनको बिहिबार साँझ निधन भएको हो। महिलाको मृत्यु भएपछि धुलिखेल अस्पतालमा उच्च सतर्कता अपनाइएको छ। बिहिबार साँझदेखि नै सिन्धुपाल्चोकको बाह्रबिसेबाट श्वास प्रश्वासमा समस्या आएपछि महिलालाई धुलिखेल अस्पतालमा ल्याइएको थियो। अस्पताल उच्च स्रोतका अनुसार राति 9:30 बजे इमर्जेन्सीमा ल्याउँदा उनको अवस्था निकै गम्भीर थियो। साथै श्वास फेर्न समेत निकै कठिन भइरहेको थियो। हामीले अनेक प्रयास गर्यौं, श्वास फेर्न गाह्रो भएको थियो। ट्युब राखेर भेन्टिलेटर गर्दा पनि बचाउन सकेनौँ। त्यसपछि हामीले स्वाब लिएर परीक्षण गर्दा आज बिहान रिपोर्ट पोजिटिभ आयो। अझै पनि थप यकिन गर्नको लागि नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएको धुलिखेल अस्पतालले बताएको छ। स्रोतका अनुसार 29 वर्षकी ती महिलाले वैशाख 23 गते काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा बच्चा जन्माएकी थिइन्। शिक्षण अस्पतालबाट 24 गते डिस्चार्ज भएकी उनलाई बाह्रबिसे पुगेपछि स्वास्थ्यमा समस्या देखिएको जानकारी प्राप्त भएको छ। कोरोना संक्रमणको आशंकामा उनको स्वाब सङ्कलन गरी पीसीआर परीक्षण गर्दा शङ्कास्पद रिपोर्ट आएपछि पुनः परीक्षण गर्न पठाइएको धुलिखेल अस्पतालका प्रवक्ता डाक्टर सुमन राज ताम्राकारले जानकारी दिएका छन्। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका ती महिलाको मृत्यु भएपछि अस्पतालबाट 500 मिटरको दूरीसम्म कसैलाई प्रवेश गर्न दिएको छैन। यसैबीच कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले जेठ 5 गते पछाडिको लकडाउनको मोडालिटीको विषयमा थप निर्णय गरेको छ।
उच्च स्तरीय समन्वय समितिको बैठक सम्पन्न भएको छ। आजको मुख्य विषय चाहिँ स्वास्थ्य क्षेत्र, चिकित्सा क्षेत्रमा कार्यरत रहनुभएका विज्ञ विशेषज्ञ व्यक्तित्वहरूसँग यो आजसम्मको लकडाउनको स्थितिपछि अब कुन तरिकाले के पद्धति, के के खालका मापदण्ड वा शर्त वा यो भइरहेको अहिलेको बन्दाबन्दीको सिचुएसनमा नयाँ मोडालिटी के अपनाएर जाँदा आम नागरिकहरूलाई अझ सहज हुन्छ र यो रोगको सङ्क्रमणलाई बढ्न नदिन यसलाई नियन्त्रण राख्न सकिन्छ भन्ने दुईटा बुँदामा केन्द्रित भएर स्वास्थ्य तथा चिकित्सा क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग राय सुझाव लिने काम आज सम्पन्न भएको छ। यसलाई हामी आन्तरिक तहमा बसेर उच्च स्तरीय समन्वय समितिका मान्य मन्त्रीज्यूहरू सहितको टिममा बसेर यसलाई फेरि एकचोटि सुझावहरूलाई परिमार्जित ढङ्गले तयार पार्छौँ र त्यसलाई निर्णयको तहमा पुग्नेछ। त्यो एउटा सुझाव सङ्कलनको क्रम रह्यो। दोस्रो कुरा, जापानमा विभिन्न सिलसिलामा तालिम अध्ययन लगायतका सिलसिलामा जापानमा रहिरहनुभएका र तत्काल नेपाल आएर बस्नुभएका र अहिले फेरि जापानै जान चाहनुभएका करिब 600 जना जति विद्यार्थी तथा जापानमा रहनुभएका नेपाली नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूलाई आवश्यक जाँच परीक्षण र अध्यागमन सम्बन्धी प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट जापान फिर्ता जान अनुमति दिने निर्णय भएको छ। त्यस्तै गरी हङकङ आइडी प्राप्त भएर वर्किङ पर्मिट पाएर हङकङमा बसिराख्नुभएका तर हाल नेपाल आइपुग्नुभएका, हाल भन्नाले यो कोरोनाको सङ्क्रमणको अगाडि नेपाल आएर लकडाउनमा पर्नुभएका नागरिकहरू, व्यक्तिहरूलाई पनि आवश्यक प्रक्रिया अध्यागमनका प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट हङकङ फिर्ता जान दिने स्वीकृति आजको बैठकले गरेको छ। त्यसै गरी अब लकडाउनको 5 गते पछिको स्थिति कसरी लैजाने भन्ने सन्दर्भमा केही अहिले भइरहेको मोडालिटीमा अझै केही समीक्षा गर्दै अझ नयाँ ढङ्गले सेक्टरल्ली अब अति जोखिमयुक्त स्थान, मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिमयुक्त स्थानहरूको पहिचान गर्दै त्यसलाई चाहिँ नि नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको यो बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्नेतर्फ कमिटी अगाडि बढेको छ।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार सुरुदेखि नै क्रियाशील छ। सरकारले अतिरिक्त स्रोत परिचालनका लागि छुट्टै कोषको व्यवस्था गरी सरकारी, निजी र अन्य क्षेत्रबाट प्राप्त हुने रकम सो कोषमा जम्मा हुने र खर्च गर्ने व्यवस्था मिलाएको छ। बन्दाबन्दीको अवस्थामा सरकारी संयन्त्र मार्फत समेत औषधि, खाद्यवस्तु लगायतका अत्यावश्यक उपभोग्य वस्तुहरूको सहज आपूर्ति हुने व्यवस्था गरिएको छ। महामारी र बन्दाबन्दीबाट प्रभावित उद्योग व्यवसायलाई लक्षित गरी सहुलियतका व्यवस्थाहरू गरिएको छ। गरिब, असहाय तथा विपन्न परिवार, दैनिक कमाई गरी जीवनयापन गर्ने व्यक्ति तथा बन्दाबन्दी र कोभिड-19 ले निम्त्याएका अन्य कारणले रोजगारी गुमाएका व्यक्तिहरूलाई लक्षित गरी स्थानीय तहहरू मार्फत राहत उपलब्ध गराइएको छ। माननीय सदस्यहरू, हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र राष्ट्रिय एकता सुदृढ भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायालय, मानव अधिकार, मौलिक हक र स्वतन्त्रता जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई सुदृढ बनाउन सरकार अविचलित रूपमा लागिरहेको छ। आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराई शान्ति सुव्यवस्था सहितको न्यायपूर्ण, समुन्नत, सभ्य र सुसंस्कृत समाज निर्माण गर्न सरकार प्रतिबद्ध छ। सरकारले संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तको पालना गर्दै सार्वभौम समानता, पारस्परिक सम्मान र लाभ, न्यायपूर्ण द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय दायित्वहरूका आधारमा राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्ने गरी परराष्ट्र सम्बन्ध विकास र विस्तार गरिरहेको छ। सार्वजनिक प्रशासनको कार्यसंस्कृतिमा सुधार ल्याई सुशासन कायम गर्न सरकार क्रियाशील छ। पारदर्शिता प्रवर्धन गर्दै जवाफदेही विहीन स्थितिको अन्त्य गर्न आवश्यक नीतिगत, कानुनी र संस्थागत सुधार अघि बढाइएको छ। शान्ति सुव्यवस्था कायम गरिएको छ। सार्वजनिक सेवा प्रवाहको गुणस्तर वृद्धि गरिएको छ। भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न जो कोहीले पनि सजायबाट उन्मुक्ति नपाउने तथ्यलाई स्थापित गर्दै भ्रष्टाचार विरुद्धको कारबाहीलाई तीव्रता दिइएको छ। सभ्यता र संस्कृतिको आधुनिकतासहित पुनरुत्थान गर्ने कार्य अघि बढी।